रानीपोखरी काठमाडौँको एकदमै चिनिएको ठाउँ। तर यसको यो जुन शान्त पानी छ नि, हो, यसको मुनि प्रेम, डर र पुरानो जादुको एउटा यस्तो कथा लुकेको छ जसले आज पनि मान्छेहरूलाई सोच्न बाध्य बनाउँछ। ल, आज त्यही रहस्यको गहिराईमा पुगौँ है। अब यो कथाको केन्द्रमा छिन् एक डरलाग्दो आत्मा जसलाई किचकन्या भनिन्छ। हाम्रो लोकविश्वासमा किचकन्या भनेको राम्रोसँग दाह संस्कार नगरिएकी महिलाको आत्मा हो। यिनीहरूको सबैभन्दा ठूलो चिनारी भनेको उल्टो फर्किएको खुट्टा हो र भनिन्छ यिनीहरूले आफ्नो सुन्दरताको जालमा युवाहरूलाई पारेर उनीहरूको विनाश गर्छन्। ल, अब हाम्रो कथा सुरु हुन्छ काठमाडौँको मुटु रानी पोखरीबाटै, जहाँ 17औं शताब्दीका एक शक्तिशाली राजा प्रताप मल्लको जीवनमा एउटा अनौठो घटना घट्दै थियो।
रानीपोखरी बनेपछि राजा प्रताप मल्लको त लगभग एउटा बानी नै भइसकेको थियो, यहाँ आएर नुहाउने अनि पूजा गर्ने। तर उहाँलाई के थाहा थियो र यही सामान्य देखिने बानीले उहाँको जीवनमा एउटा भयानक रहस्यको बिउ रोप्दैछ भनेर।
हो, अनि एक दिन त्यही पोखरीको किनारमा एउटा यस्तो भेट भयो जसले राजाको जीवन र रानीपोखरीको इतिहासलाई सधैँका लागि बदलिदियो।
नुहाउने क्रममा राजाको नजर पोखरीको किनारमा बसेकी एउटी असाध्यै सुन्दरी महिलामा पर्यो। उनको रूप यति अलौकिक थियो कि राजा त पहिलो नजरमै मन्त्रमुग्ध भए। जुन भेट एउटा सामान्य कुराकानीबाट सुरु भएको थियो, त्यो हेर्दा हेर्दै गहिरो आकर्षणमा बदलियो अनि केही महिनाभित्रै राजा र ती रहस्यमय युवतीबीच दरबारको नजरबाट लुकेर एउटा गोप्य प्रेम सम्बन्ध झाँगिन थाल्यो।
तर यो खुसीको कथामा एउटा अँध्यारो मोड आउँदै थियो।
त्यो गोप्य प्रेमको खुसी धेरै समय टिक्न सकेन। अचानक राजाको स्वास्थ्यमा एकदमै रहस्यमय तरिकाले गिरावट आउन थाल्यो। तर किन यस्तो भयो कसैले पत्ता लगाउनै सकेन।
राजा दिनदिनै कमजोर हुँदै जान थाले। शरीर शिथिल भयो। दरबारका ठूला ठूला वैद्यहरू पनि यो अनौठो रोगको अगाडि लाचार भए। कसैले पनि कारण पत्ता लगाउन सकेन। अब राजाको यो अवस्थाले दरबारमा खैलाबैला मच्चियो। जब कुनै पनि औषधिले काम गरेन, सबैको शङ्काको सुई राजाको जीवनमा भर्खरै आएकी त्यही रहस्यमय युवतीतिर सोझियो।
दरबारियाहरूले कानेखुसी गर्न थाले। राजाका तान्त्रिक गुरुले पनि आफ्नो अनुसन्धान सुरु गरे अनि उनीहरूको अनुसन्धानले एउटै डरलाग्दो निष्कर्ष निकाल्यो, राजाको जीवनशक्ति यसरी घट्नुको कारण ती सुन्दरी युवतीबाहेक अरू कोही पनि होइनन्।
अब यो शङ्कालाई यकिनमा बदल्न राजाले मन दहोरो पारेर आफै सत्य पत्ता लगाउने निर्णय गरे। अर्को भेटमा सामान्य कुराकानीकै बीचमा उनले एकदमै चलाखीपूर्वक ती युवतीको खुट्टातिर नजर डुलाए र उनले जे देखे त्यसले त उनको रगत नै सुकाइदियो। युवतीका खुट्टाहरू अगाडि होइन, पछाडि फर्किएका थिए। हो, उनी मानिस होइन, किचकन्या थिइन्।
यो डरलाग्दो सत्य थाहा पाएपछि पनि राजाले आफ्नो डर लुकाए। उनले केही पनि नभएको जस्तो गरी शान्त भएर दरबार फर्किए, तर उनको मनमा एउटा योजना बनिसकेको थियो। अब यो खेल प्रेमको थिएन, जीवन र मृत्युको थियो। आफ्नो ज्यान बचाउन राजाले तुरुन्तै राज्यका सबैभन्दा शक्तिशाली तान्त्रिक गुरुको मद्दत लिने निर्णय गरे।
तान्त्रिक गुरुले किचकन्यालाई वशमा पार्ने एउटा अचुक उपाय सुझाए। उनले शक्तिशाली मन्त्रले अभिमन्त्रित गरेको एउटा धागो राजालाई दिँदै भने, अर्को भेटमा उनले थाहा नपाउने गरी यो धागो उनको लुगामा बाँधिदिनुहोला। योजना अनुसार अर्को भेटमा राजाले मौका पाउन साथ त्यो धागो उनको लुगामा बाँधिदिए। धागोले छुने बित्तिकै ती सुन्दर युवती त्यहीबाट अलप भइन्।
उनी आँखा झिमिक्क गर्दा गायब भइन्। तर ठ्याक्कै त्यही बेला राजाको सिंहासन अगाडि रहस्यमय तरिकाले एउटा चम्किलो हड्डी देखा पर्यो। त्यो त्यही किचकन्याको अन्तिम भौतिक अवशेष थियो।
तान्त्रिक गुरुको निर्देशन अनुसार त्यो हड्डीलाई तुरुन्तै जलाएर खरानी बनाइयो अनि यो अन्तिम विधिसँगै किचकन्याको दुष्ट प्रभाव सधैँका लागि समाप्त भयो र राजाको स्वास्थ्य पनि बिस्तारै ठिक हुन थाल्यो।
राजा त बचे, तर कथा यतिमै सकिएन। त्यो खरानीको अन्तिम गन्तव्यले नै रानीपोखरीलाई आजसम्म यो भूतिया किंवदन्तीसँग जोडेर राखेको छ।
मान्छेहरू विश्वास गर्छन् कि किचकन्याको त्यो खरानीलाई रानीपोखरीको ठिक बीचमा मन्दिरको मुनि गाडियो, ताकि उसको आत्मा पवित्र जल र देवताको शक्तिले दबिएर रहोस् र फेरि कसैलाई दुःख दिन नसकोस्। यही कारणले गर्दा आज पनि कतिपय मानिसहरू रानीपोखरीलाई त्यही किचकन्यासँग जोडिएको एक भूतिया स्थान मान्छन्।
अन्तमा, यो किंवदन्ती साँचो होस् वा केवल एक कथा, यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। आखिर कसरी यस्ता कथाहरूले ढुङ्गा, माटो र पानीले बनेका ठाउँहरूलाई एउटा पहिचान, एउटा रहस्य र एउटा जीवन्त आत्मा दिन्छन्?